एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दलितका आवाज, न्याय समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ दर्शकवृन्द। म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दलितका आवाज, दलित समुदायका विषयमा काम गरिरहने सङ्घ संस्थाहरूको वर्तमान अवस्था के छ र सामाजिक कुसंस्कार र कुरीतिका विरुद्ध ती संस्थाहरूले के गरेका छन्। आज हामीसँग हुनुहुन्छ दलित गैर सरकारी संस्था महासङ्घ डीएनएफका केन्द्रीय महासचिव जेबी विश्वकर्मा हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
यो दलित गैर सरकारी संस्था महासङ्घले खास गरी के गर्छ?
विशेष गरेर यसको स्थापना त अब नेपालमा खास गरेर 2046 साल 46-47 को प्रजातान्त्रिक आन्दोलनपछि पहिला त सङ्घ संस्थाहरू पनि खोल्ने त्यो थिएन, अनुमति थिएन, जागरण थिएन। तत्कालीन भनौँ शाही शासन भनौँ, तत्कालीन राजाको शासनले, पञ्चायती शासनले त्यस्तो खुल्ला दिएको थिएन र जति हो पञ्चायतकै गुणगान गाउने। त्यसपछि 46-47 को परिवर्तनपछि एउटा केही आशाहरू पलाए, तर पनि त्यसमा केही सङ्घ संस्थाहरू खोल्ने एउटा चाहिँ संविधान 2047 को संविधानमा उल्लेख गरियो। धेरै सङ्घ संस्थाहरू खोलिए। त्यसले केही राजनीतिक दल अब नयाँ जोगीले धेरै खरानी घस्छ भनेको थियो। राजनीतिक दलहरूमा पनि एउटा चाहिँ तछाड मछाड झन् पञ्चायतभन्दा झन् क्रूर तरिकाले अगाडि बढ्यो। त्यसको जनताले राम्रो भने जस्तो केही सुविधाहरू पाउन सकेनन्। त्यस्तो चाहिँ एउटा शिक्षा, स्वास्थ्य जस्ता कुराहरू के आएन, जसरी कसरी सत्ता चाहिँ आफ्नो हातमा लिने, टिकाइरहने भन्ने कुरामा मात्रै तल्लीन भए राजनीतिक दलहरू।
टिकाइरहने
त्यसको फलस्वरूप माओवादीले एउटा चाहिँ 2052 एउटा जनआन्दोलन जनयुद्ध सुरु गर्यो। सशस्त्र द्वन्द्व भनौँ, हामी त जनयुद्ध भनेर माओवादीले भन्दै जान्छ, तर सशस्त्र एउटा द्वन्द्व सुरु भयो। त्यसपछि केही सकारात्मक परिवर्तनहरू जातीय छुवाछुतको हकमा भने है, फेरि राजनीतिक कुरामा मैले बोल्न चाहन्न, म राजनीतिक कर्मी पनि होइन, म सामाजिक आन्दोलनमा एउटा सोसल वर्कर भएको हुनाले न्यायोचित कुरा चाहिँ गर्नुपर्ने हुन्छ।
तर गैर सरकारी संस्था महासङ्घ डीएनएफले के गर्छ भन्ने प्रश्न हो।
र मैले यसो हेर्दा कुनै पार्टीको प्रवक्ताको हिसाब, कुनै पार्टीको तर्फबाट मैले बोलेको छैन, अघि नै मैले भनिसकेँ। तर मैले भन्न खोजेको कुरा के हो भने त्यस पश्चात अब यो 62-63 पछि अथवा त्योभन्दा अगाडि पनि महासङ्घले पनि हामीले जनयुद्धको बेलामा पनि हामीले चाहिँ दलितहरूलाई चाहिँ दकासाको चाहिँ फर्मुलाबाट आर्मीले समातेर, पुलिसले समातेर उनीहरूलाई चाहिँ एकदम दलितहरू भएपछि दमाई कामी सार्की त एकदमै माओवादीमा लाग्छन् भनेर बढी दलितहरूलाई चाहिँ सरकारको राज्यको तर्फबाट बढी मानवाधिकारको हनन भयो। त्यो बेलामा हामीले होइन दलितहरू सबै एक त सामाजिक रूपले पछाडि पारिएको छ जातीय रूपले, होइन भने राज्यले मानवाधिकारको रक्षा गर्ने ठाउँमा झन् दलितहरूलाई चाहिँ माओवादीको चार्ज लगाएर, जनयुद्धको चार्ज लगाएर उनीलाई जबरजस्ती मार्ने, उनीलाई चाहिँ जेल हाल्ने त्यो कामहरू, त्यसको विरुद्धमा पनि महासङ्घले काम गर्यो। मैले मध्यपश्चिम क्षेत्रमा त्यसरी महासङ्घको म मध्यपश्चिम क्षेत्रको अध्यक्ष थिएँ। मैले धेरै दलितहरूको योमा चाहिँ वकालत गरेर निमुखा दलितहरूलाई जुन जुन जबरजस्त चाहिँ आरोप लगाइने गर्छ तिनीहरूलाई छुटकारा दिने कामहरू गर्यो महासङ्घले। त्यस बेला पनि द्वन्द्वमा परेका बालबालिकाहरूको लागि 10 जिल्लामा चाहिँ क वर्गमा परेका जिल्लाहरूमा हामीले युरोपियन युनियनको ह्युमेनिटेरियन एडको एउटा प्रोजेक्ट थियो। धेरै बालबालिकाहरूलाई त्यसमा दलित मात्रै नभएर गैर दलित बालबालिकाहरूलाई पनि हामीले द्वन्द्वमा परेका, दोहोरो भोजनमा परेका बालबालिकाहरूको ज्यान हेलिकप्टर उडाएर काठमाडौँ उपचार, नेपालमा उपचार पनि गऱ्यौँ। त्यो बेलामा यो महासङ्घले गरेका केही कुराहरू द्वन्द्वको बेला कुरा। त्यसपछि द्वन्द्वपछि 62-63 को आन्दोलनपछि जुन राजनीतिक सशक्तिकरण गणतन्त्र नेपालमा चाहिँ लोकतन्त्रको स्थापना भयो र गणतन्त्रमा गयो, नामले गयो, कामले अझै गएको छैन, होइन। त्यसले किन यो संविधान बनाउन अब पहिलो संविधान सभा हाम्रो फेल भयो अथवा स्थगित भयो अथवा त्यो विघटन भयो। अब त्यसपछिको संविधान बन्दा पहिलाका कि हाम्रा चाहिँ माओवादीको तर्फबाट 7 जना चाहिँ प्रत्यक्ष निर्वाचित दलित सांसदहरू हुनुहुन्थ्यो।
त्यसपछि समानुपातिकमा पनि सांसदहरू गरेर 50 जनाको सांसदहरूको उपस्थित त्यो बेला केही चाहिँ संयुक्त रूपमा यसमा एमाले, काङ्ग्रेस, माओवादी सबैको संयुक्त रूपमा एउटा चाहिँ बनाएको थियो। त्यो दलितहरूलाई आरक्षण दिने, दलितहरूलाई चाहिँ क्षतिपूर्ति दिने, किन धेरै एक्कासी चाहिँ एकैचोटि थलिएको मान्छेलाई त उसलाई त के भने अब औषधि उपचार गरेर अब निको हुन त टाइम लाग्छ नि। त्यस्तै चाहिँ दलितहरूलाई थल्याइएको छ, किनभने उनीहरूलाई विभिन्न टर्चरले विभिन्न आर्थिक सामाजिक रूपले पछाडि पारेको छ। उनीहरूको यसो चाहिँ ओहो हजुर कसमा हुनुहुन्छ भनेर भन्छ। अब गाउँघरमा कसमा भनेपछि त जात त बताउनु पऱ्यो। पहिला त राम्रो यो सुकिलो छ, अलिक पढे लेखेको छ भने अब मेरो नाम त फल्ना चाहिँ विश्वकर्मा, फल्ना कामी, फल्ना चाहिँ दमाई भन्नुपर्ने। त्यसपछि ए तिमी ल ल तिम्रो बाको नि भन्ने लागि सुरु भइहाल्छ। त्यस्तो ह्युमिलेसन के मान्छेलाई अलिक हिंताबोधको चाहिँ कुराहरू बढी चाहिँ सामाजिक रूपमा पछाडि पारे त्यस
अहिले गणतन्त्र आइसकेपछि पनि अथवा लोकतन्त्र आइसकेपछि पनि यी कुरा यथावत छन्।
छन्। अहिले पनि चाहिँ गाउँघरमा अब परिवर्तनै नभएको भनेर हामीले भन्न मिल्दैन। राजनीतिक रूपमा पनि लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा अगाडि बढेका पार्टीहरू पनि अहिले चाहिँ माओवादी जनयुद्धमा कुरा उठायो, त्यसपछि एमाले र काङ्ग्रेसले पनि यी कुराहरूलाई चाहिँ आत्मसात गरेर अगाडि बढ्यो, त्यसपछि संविधानमा ल्याउने कोसिस गर्यो। तर जानी जानी 10 वर्ष जनयुद्धमा त्यत्रो त्याग तपस्या जग भएका पार्टीले पनि समानुपातिको नारा पनि छोड्यो, समानुपातिकको नारा। र पछि मधेसीहरूले आन्दोलन गरेर केही कुरा उठाएपछि त्यो समानुपातिक कुराहरू अगाडि बढाएको छ। र त समावेशी भनेपछि पुग्छ। 4 वर्ष संविधानमा छलफल हुँदा पनि दलितहरूलाई अब दलितहरू जागरुक भए यिनीहरूलाई धेरै दिनुहुन्न है, सबै भाग त दलितहरूले नै खोजिदिने भए, हामी त रित्तो हुने भयौँ भन्ने कुरा चाहिँ गर्दा तर्सित भए। र अलि राजनीतिक दलबाट पनि त्यसलाई प्रेसरको रूपमा यो अर्को त्यसको बिचमा विभिन्न क्षेत्रीय समाज, ब्राह्मण समाज, त्यसपछि चाहिँ हरेक समाजहरूको उत्पत्ति भयो। यो दलितहरूको समाज, जनजातिको समाज हुन्छ भने हाम्रो समाज किन नगर्ने भनेर त्यो एकदम के त्यो द्वन्द्व दोहोरो भिरन्त भएर राज्यमा दोहोरो भिरन्त हिंसात्मक गतिविधि लिएर जस्तो भयो होइन। त्यसले गर्दा त्यो अलि राम्रो थिएन।
भनेपछि राजनैतिक दलका नेतृत्व अथवा राजनैतिक दलहरू विशेष गरी उनीहरूको भूमिकालाई यति बेला पनि शङ्का गर्ने ठाउँ छ भनेर बुझौँ।
यस्तो छ, जबरजस्त यो लोकतन्त्र र गणतन्त्रको आन्दोलनले लिएको तपाईँको यो 62-63को आन्दोलनमा 4 जना दलितहरूले, सेतु विक के मगराती विभिन्न दलितहरूले 4 जनाले प्रत्यक्ष रूपमा उनीहरूले चाहिँ शहादत प्राप्त गर्नुभएको छ।
शहादत।
हरेक आन्दोलन राणा शासनदेखि दलितहरूले हरेक ठाउँमा अगाडि, जस्तै बाङ्गे सार्की कुराहरू छन्। अब उहाँले अब यो पृथ्वीनारायण शाहलाई पनि चाहिँ अगाडि बाटो दलितै हुनुहुन्थ्यो। यी विभिन्न कारणहरूबाट दलितहरूको आन्दोलन योगदान देखिन्छ। र आन्दोलन जनयुद्धमा मैले भनिहालेँ तपाईँको चाहिँ 1700 दलितहरूले ज्यान गुमाएका छन् माओवादीको सशस्त्र द्वन्द्वमा पनि। त्यसपछिको जनआन्दोलन, संयुक्त जनआन्दोलनमा पनि चाहिँ 4 जनाले गुमाएका छन्। दलितहरूको योगदान कहाँ छन्? यो जबरजस्त राज्यले राजनीतिक दलले चाहेको जबरजस्त समयको मागको कारणले यो चाहिँ अहिले राजनीतिक दलले समेटेका हुन्। समेट्नै पर्छ, न त विश्वको अगाडि, युएनको अगाडि के देखाउने नेपालले यो? त्यसको लागि जबरजस्त तरिकाले चाहिँ यो अगाडि त्यो इच्छा शक्तिबाट अझै पनि राजनीतिक दलको इच्छा अहिले हो। विभिन्न पार्टीले दलितहरूलाई पनि कोटा, जनजातिलाई कोटा, महिलालाई कोटा, महिलालाई 31% 33% भनिरहेछ। अब महिला परेपछि त तपाईँको ठुल्ठुला बडाहरूको महिला पनि त 33% भित्र पर्छ नि त।
राजनैतिक दलहरूको इच्छा शक्तिमा कमी आएको अथवा दलित समुदायका अगुवा भनिनेहरू अथवा दलित समुदायमा अझ विशेष गरिकन आफूलाई अगाडि बढेको ठान्नेहरूको यो बल दिनलाई कमी हो जस्तो लाग्छ। के हो, राजनीतिक दलको इच्छा शक्ति कम हो अथवा दलित समुदाय आफै कमजोर भएर अहिले पनि उनीहरूका मुद्दाहरू जहाँको त्यहीँ फालिएको छ अथवा रद्दीको टोकरीमा फालिएको छ भन्दा पनि हुन्छ?
अब ठ्याक्कै गरेर हाम्रा अग्रजहरू नेतृत्वदायीहरूलाई, म ठ्याक्कै नेतृत्वदायी गर्ने भूमिका गर्ने अग्रज नेताहरूलाई राजनीतिक दलमा लाग्नु भएको छ, उहाँ एमालेमा, काङ्ग्रेसमा, माओवादीमा, अब चाहिँ लोकतान्त्रिक भनौँ न, अब चाहिँ मधेसवादी दलहरूमा दलितहरू हुनुहुन्छ, उहाँहरूलाई म सम्मान गर्न चाहन्छु। तर उहाँहरूको बाध्यता एउटा मात्र के छ भने राजनीतिक दलको व्हिप, जुन व्हिप चाहिँ उहाँहरू खप्न सक्नुहुन्न, कहिलेकाहीँ व्हिप तोडेर भए पनि अगाडि बढ्न सक्नुहुन्न। त्यो कुरा चाहिँ राजनीतिक दलको जबरजस्त चाहिँ हाम्रो समयको मागको कारणले गर्दा उहाँहरूले समेट्न पर्ने। तर जति राजनीतिक दलका नेता संयुक्त रूपमा दलितहरू एक भएर आफ्नो जुन जुन पार्टीमा लाग्नु भएको छ त्यो पार्टीमा उहाँहरूले जबरजस्त तरिकाले पर्खाल तोड्ने प्रयास गर्नुहुन्न। उहाँहरूलाई पार्टीगत रूपमा कारवाही हुन्छ भने डराउनुहुन्छ, स्वाभाविक हो, उहाँ समानुपातिकमा पर्नुपर्ने हुन्छ, उहाँहरू चाहिँ निगाहमा पर्नुपर्ने हुन्छ। विभिन्न कारणले गर्दाखेरि उहाँहरूको चाहिँ त्यो गरुडले साँपलाई चाहिँ माथिबाट गरुडको छाया परेर साँप चाहिँ हुन्छ लटेपट्टे, त्यस्तै खालको राजनीतिक दलका हाम्रो नेतृत्वहरूलाई त्यो खालको बनाइएको छ। किनभने एउटा माग त जबरजस्त तरिकाले चाहिँ हामीले राजनीतिक दलमा हाम्रो पेस गर्नुपर्छ। त्यो कुरालाई उहाँहरूले हिम्मत चाहिँ हामीले चाहिँ सामाजिक रूपमा बाहिरबाट हामीले चाहिँ नागरिक समाजको तर्फबाट उहाँहरूलाई हिम्मत त दिएका छौँ, तर उहाँहरू लरबराउनुहुन्छ र हामीलाई फेरि एनजिओवादी हुनुहुन्छ, तपाईँ सबै हामीले नै गरिहाल्छौँ, हामीले सबै कुरा गर्छौँ, हामी जस्तो ठुलो कोही होइन भनेर अहम पनि गर्नुहुन्छ। तर हामी राजनीतिक दलका लाग्ने नेताहरूको हैसियत त हामीले जनयुद्धको बेला देखेका छौँ नि त। 17 जना दलितका नेताहरूको होइन, राजनीतिक दलका नेताहरूको पनि भेला नहुँदाखेरि हामी नागरिक समाजले कृष्ण पहाडी जस्ता, सुबोध प्याकुरेल जस्ता नेताहरूले, दमननाथ ढुङ्गेना जस्ता नेताहरूले गर्दा हामीले चाहिँ हजारौँको अगाडि चाहिँ हामीले चाहिँ मास खडा गरेको थियौँ। राजनीतिक दल परिवर्तन गर्न पनि नागरिक समाजको चाहिँ भूमिका अहम भूमिका छ, तर उहाँहरूको नजरअन्दाजको कारणले नागरिक समाजलाई एनजिओवादीको रूपमा उहाँहरूले चाहिँ सोच्ने मनस्थिति, यो मुद्दा हाम्रो समग्र चाहे नागरिक समाज भोलि राजनीतिक दलको पद फुत्किएपछि त नागरिक समाजै हुने, म पछि नागरिक समाज हुन्छु भन्ने कुरा उहाँहरूलाई त्यो छैन। तर म अहिले सर्वेसर्वा नै हो भन्ने जुन अहम छ राजनीतिक दलका नेताहरूलाई, हाम्रा दलितका नेताहरूलाई पनि त्यो अहम त्याग्नुपर्छ। समग्र गाउँ गाउँमा बस्ने चाहिँ दलितका चाहिँ प्रत्येक चाहिँ बस्ती बस्तीमा बस्ने, झुपडीमा बस्ने, खोलाका किनारमा बस्ने, नदीका किनारमा बस्ने चाहिँ गाउँको दूर दराजमा बस्ने दलितहरूको बस्तीको सपनालाई सोच्नुपर्छ नेताहरूले। त्यो सपना जबसम्म चाहिँ त्यो नेताहरूले सोच्दैन, आफ्नो पदको लागि मात्रै आफू मन्त्री पद कसरी खाने, अब राजनीतिक दलमा कसरी माथि पुग्ने भन्ने हिसाबले मात्रै हुन्छ। त्यो सपना पुरा गर्नलाई त आफू तल झरेर पनि जनतालाई अगाडि बढाउने सोच गर्यो भने त्यो अगाडि बढ्छ।
नागरिक समाजका जसका तपाईँले नाम लिनुभएको छ ती नाम लिए अनुसार अहिले हामी पनि हेर्ने गर्छौँ कि काभ्रेको लक्ष्मी परियारको घटनालाई हेर्ने हो भने यो घटना अमानवीय एकदमै दुःख लाग्दो घटना छ। नागरिक समाज कहाँ गएको छ यति बेला?
यसमा नागरिक समाजले हामीले दुई तिनचोटि राउन्डमा छलफल गरिसक्यौँ र हामीले त्यसको बारेमा विभिन्न अनलाइन पत्र हामी राष्ट्रिय दलित, विशेष गरेर यो राष्ट्रिय दलित आयोगले को तर्फबाट पनि त्यहाँ चाहिँ भनौँ त्यसलाई अनुसन्धानमा गएको छ र त्यसलाई हामीले छलफल गराएको छ। त्यो मात्रै नभनौँ, काभ्रेमा दुई दुईवटा घटना घटेको छ। यहाँभन्दा पहिला तपाईँ अजित मिजारको कुरा घटना घटेको छ। त्यो अजित मिजारको घटना नसेलाउँदै फेरि चाहिँ लक्ष्मी परियारको फेरि उसलाई चाहिँ दिशा खुवाएर कुटेर पिटेर एउटा शिक्षक जस्तो मान्छेले अमानवीय व्यवहार गरेको छ।
योभन्दा पहिलेको घटना,
त्यो राज्यमा मैले त भने अघि नै भनेको राज्यमा हाम्रो कुनै पनि पहुँच छैन। तपाईँको पहिला चाहिँ यसभन्दा पहिलाको सरकार, तत्कालीन सरकारको पालामा
मेरो प्रश्न यो हो कि राज्यमा हाम्रो पहुँच छैन अथवा राज्यले दलित समुदायलाई हेर्दैन, तर नागरिक समाज भन्ने जसले तपाईँले अघि पनि भन्नुभयो, विभिन्न किसिमका नामहरू उल्लेख गर्नुभयो, कहाँ छन् आज, कता बसेका छन्? अथवा राजनीतिक दलहरूले हेरेनन्, राजनीतिक दलहरू उठ्न सकेनन् अथवा राजनीतिक दलहरूले यो कुरालाई अगाडि बढाउन सकेनन्, आफ्नो बाध्यता होला, तर नागरिक समाजलाई त बाध्यता छैन होला।
होइन, हामीले त नागरिक समाजको तर्फबाट हामीले चाहिँ आवाज उठाइरहेछौँ, त्यसको अनुसन्धान गरिरहेछौँ, खोज गरिरहेछौँ, त्यो छलफल चलाइरहेछौँ। र पहिलेको मुद्दा पनि त्यसलाई फेरि अहिले त्यसलाई घुमाएर फेरि होइन ऊ चाहिँ उसले चाहिँ रक्सी खाएर हो त्यस्तो खाएको भनेर विभिन्न खालको समाजमा पनि जसको वर्चस्व बढी छ के, जहिले पनि अदालतले त्यसको साँची बयान लिँदाखेरि जसको बढी चाहिँ पक्षमा उसको बयान दियो त्यसको आधारमा फैसला गर्छ अदालतले भनेपछि त्यो अहिले पनि त्यो जगडिएको समाजमा दलितहरूको पहुँच कम छ, समाजमा पनि बोलिदिने मान्छेहरू कम छन्, सत्य पक्षको मान्छेमा बोल्ने झुटो पक्षमा बढी बोल्ने मान्छे। त्यसले गर्दा जातीय छुवाछुतलाई यो त्यो नाउँमा पचाउनलाई अहिले पनि त्यसलाई चाहिँ घुमाइ फिराई फेरि चाहिँ त्यसलाई चाहिँ एउटा निष्क्रिय पार्न खोजेको छ। त्यो लक्ष्मी परियारले जुन खालको चाहिँ एउटा दुःख पाउनु, उहाँलाई अमानवीय त्यो मानवाधिकारको हनन गरियो, उहाँलाई मारियो, हत्या गरियो, त्यसको विरुद्धमा एकदमै घोर भर्सना चाहिँ हामी दलित गरिब महासङ्घको तर्फबाट, नागरिक समाजको तर्फबाट हामी गर्न चाहन्छौँ र हामीले त्यसको लागि पहल पनि गरेका छौँ, छलफल पनि गरिरहेका छौँ। हामी रिपोर्ट्सको लागि छलफल गऱ्यौँ, हामीले राष्ट्रिय दलित आयोगमा पनि बसेर छलफल गऱ्यौँ त्यसको बारेमा, तर राष्ट्रिय दलित आयोगले अनुसन्धान गरिरहेकै।
मानव अधिकार आयोग सक्रिय हुनपर्छ कि पर्दैन? मानव अधिकार आयोगले यो कुरालाई हेर्नुपर्छ कि पर्दैन?
यहाँ त हजुरले यस्तो यो भनिरहँदा तपाईँ मैले यो भन्न पर्दाखेरि मानवाधिकारले चाहिँ समग्र रूपमा उसलाई संवैधानिक आयोगको रूपमा उसलाई समग्र अधिकार दिएको छ होइन।
तपाईँले आफ्नो विचार भन्नुपर्दा।
उसलाई चाहिँ अन्तर्राष्ट्रिय जुन प्रोटोकलको पनि उसलाई त्यो अधिकार बढी दिएको छ। जस्तै अरू समावेशी आयोगहरू, दलित आयोग, जस्तै जनजातीय आयोग, थारू आयोग, अहिलेको मधेसी आयोग, विभिन्न आयोगभन्दा उसलाई शक्तिशाली उसको चाहिँ अधिकार बढी दिएको छ। समग्र मानव अधिकार आयोग यहाँ त के सोचेको छ भने दलित आयोग र थारू आयोग, मधेसी आयोग पनि यिनीहरूले आफ्नो आफ्नो तरिकाले गरून् भन्ने बाहिर सोच, त्यो होइन। समग्र रूपमा यो एउटा चाहिँ कुनै पर्टिकुलर एउटा समुदायको लागि चाहिँ आयोगहरू अलग अलग भए तापनि त्यो समग्रलाई एउटा चाहिँ छाताको रूपमा त्यसलाई चाहिँ एउटा कोअर्डिनेसन गरेर अगाडि बढ्ने काम मानव अधिकारको आयोगको कर्तव्यभित्र पर्छ र यसलाई चाहिँ मानव अधिकार आयोगले एकदमै उसले आफ्नो उसमा अगाडि बढाउनु पर्छ।
हो,
यो दलितहरूको मात्रै नभएर समग्र मानव अधिकारको हनन हो क्या,
समग्र मानव जातिकै निम्ति यो चुनौतीको विषय हो।
चुनौतीको विषय हो। त्यसले गर्दा दलित महिला हुन् लक्ष्मी परियार, यो दलितले मात्रै हेर्ने कुरा, महिला दलित महिलाले मात्रै हेर्ने भन्ने कुरा होइन। यहाँ त के छ भने दलित आयोग छ नि त, दलित आयोगले हेर्नुपर्छ त्यस्तो कुरा होइन। दलित आयोगले त एउटा समग्र नीति निर्माण बनाउने दलित समुदायको लागि एउटा गर्ने काम हो, तर समग्र मानवाधिकारको हनन भएको कुरा त यो त अन्तर्राष्ट्रिय रूपमा पनि यसलाई हेरिनुपर्छ होइन, युएनले पनि यसलाई हेरिनुपर्छ र राष्ट्रिय मानवाधिकार आयोगले पनि हेर्नुपर्छ। त्यसले गर्दा मानवाधिकारको आयोगको जिम्मा 100% पर्छ र उसले नै यसलाई चाहिँ अगाडि बढाउनुपर्छ र दलित आयोगको अथवा कुनै आयोगको पोल्टामा फालेर आफ्नो जिम्मेवारीबाट मानवाधिकार आयोग पन्छिनु मिल्दैन।
सरकार, राजनीतिक दलहरू पनि त्यसै गरी आयोगको पोल्टामा फालेर उम्किएका हुन् कि के लाग्छ तपाईँलाई?
त्यसलाई अहिले राजनीतिक हिसाबले नै ठ्याक्कै यो हिसाबले भन्न मिल्दैन यो घटनालाई होइन। यो घटना कतिपय हामीले राजनीतिक दलसम्म पनि पुर्याउन नसक्नु पनि होला नागरिक समाजको तर्फबाट।
तर राजनीतिक दलभित्र पनि त विशेष गरी दलित समुदायका अगुवाहरू छन् त।
अहिले राजनीतिक गर्मागर्मी अहिले ठिक छ, उहाँहरूले पनि कुरा त उठाइरहनु भएको छ, नउठाएको होइन, हामी यो बारेमा छलफल गरेका छौँ। तर राजनीतिक सुनाइ राज्यले नसुन्नेपछि, राज्यले कानमा चाहिँ कपास राखेर रुई राखेर बसेपछि त अब दलित नेतृत्वले पनि गर्न सक्ने कुरा होइन। तर हामी दलित नेतृत्वको बिचमा पनि छलफल गरिरहेका छौँ यसमा।
राज्य भनेको जुन राजनीतिक दलका नेताहरू पनि छन् नि त्यहाँ, होइन? देशको प्रमुखसम्म पनि छन्, देशको अहिले जसरी पद सम्हालिरहेका छन् कार्यकारीमा, ती राजनीतिक दलभित्र पनि दलित समुदायहरू, दलित समुदायका प्रतिनिधित्वहरू छन्।
अनि जसले राज्यमा अहिले राज्यको पद कार्यकारीमा हुनुहुन्छ, उहाँहरूले यो गर्नुपर्छ, किनभने यो कुरालाई उहाँहरूले आफ्नो जिम्मेवारी बोध गर्नुपर्छ र अहिले बस्ने राज्यमा बस्ने सरकारमा बस्ने प्रधानमन्त्री, गृहमन्त्रीदेखि लगायत गृहमन्त्रीले तत्काल आदेश गरेर त्यसलाई पक्राउ, त्यो जसको चाहिँ दोषी हो, जो पीडक हो, त्यसलाई पक्राउ गर्नुपर्छ र त्यसलाई चाहिँ दोषीलाई कारवाही गर्नुपर्छ, पीडकलाई क्षतिपूर्ति दिनुपर्छ। त्यसमा चाहिँ हाम्रो समग्र चाहिँ दलित गरिब संस्था महासङ्घ लगायत दलित नागरिक समाजको तर्फबाट यो माग हो र यसलाई चाहिँ अझै अजित मिजारको घटना पनि अझै टुङ्गो लागेको छैन। त्यसले गर्दाखेरि ऊ जुन पीडक हो अजित मिजारको हत्या गर्ने, ऊ धरौटीमा छुटिसक्यो। हेर्नुहोस्,
अब अहिलेको अवस्थामा जसरी हामी विभिन्न किसिमका परिवर्तनहरू भयो भनेर एकदम ठुलो छाती गरेर अथवा ठुलो नाक बनाएर भन्ने गर्छौँ नि, विभिन्न किसिमका परिवर्तनहरू भए, यसरी परिवर्तन आयो भनेर भन्ने गर्छौँ नि। 21औं शताब्दीको मानवले मानव समुदायलाई मलमूत्र खुवाएर ज्यानै जाने गरी घटना घट्छ भने हामीले ठुलो परिवर्तन भयो अथवा नेपालमा परिवर्तन भयो भनेर नाम मात्रको परिवर्तनलाई आत्मसात गर्ने ठाउँ छ?
अब यसमा दुई किसिमले हामीले यसलाई दुई किसिमले यसलाई हेर्न सकिन्छ। जस्तै परिवर्तनै भएन भनेर भन्ने ठाउँभन्दा पनि पुराना सामन्ती सोच बोकेका जो खिया लागेका अहिले पनि त्यसको जग अझै भत्किएको छैन कि त्यो अवशेषहरू छन् के, सामाजिक कुरीतिका अवशेषहरू छन्। त्यो अवशेषहरू पटक पटकमा ज्वालाको रूपमा निक्लिने गर्छन्। त्यसले समग्र मानव जातिलाई नै त्यसले ध्वस्त बनाउने, मानव अधिकारको हनन गर्ने गरिरहेको छ पटक पटक। जस्तै तपाईँलाई भनिदिन्छु मैले, पहिला गाउँघरमा ठुला ठालुहरूले राजनीतिक दलमा पहुँच नभएको, हरेक ठाउँमा पहुँच्नु, आर्थिक रूपमा पहुँच नभएको, शिक्षामा पहुँच नभएको कारणले गर्दाखेरि यी घटनाहरू बाहिर देखिँदैन थियो। भित्रै ऊ मरे पनि मारिए पनि जातीय छुवाछुतको विरुद्धमा बोल्ने आँट कसैले गर्दैन थियो। त्यसले गर्दा घटनाहरू केही पनि देखिन्न थियो।
नेपालमा सबै मानव अधिकार ठिक छ जस्तो बाहिरी आँखाले अन्याय सहेर बसेपछि त्यसको बाहिर केही पनि त्यसको देखिँदैन थियो। अहिले त सबै ठाउँमा जागरुक भयो नि त, मैले भने अघि नै पनि भने हरेक कुराले जागरुक, नागरिक समाजको तर्फबाट पनि अगाडि जागरणको कारणले पनि मान्छेहरू त राजनीति जनयुद्धको कारणले पनि
तर अहिले पनि दलित समुदायको अथवा त्यो घटनालाई हेर्ने हो भने, अजित मिजार लक्ष्मी परियारको घटनालाई हेर्ने हो भने राजनीतिक दलहरूले बोलेको ठाउँ छैन, बोलेको देखिन्न।
उहाँहरूको कानमा अझै अझै पुगेको छैन जस्तो लाग्छ। उहाँहरूले चाहिँ सुन्ने त्यो, किनभने उहाँहरू अहिले त राजनीतिक दल त अहिले यस्तो छ, मलाई अब दुई किसिमले म फेरि अगाडि बढाउँछु। मैले अघि नै भने जुन कुरा जुन यो पहिला चाहिँ त्यो कुरा बाहिर आउँदैन थियो, अहिले चाहिँ तपाईँको हरेक क्षेत्र मिडियाबाट बाहिर सबै कुरा बाहिर आउँछ नि। यसले गर्दा दलितहरूको सबै जागरण छ। र यसमा अहिले चाहिँ तपाईँको अहिले चाहिँ 4000 पुरानै संरचना अनुसार भनौँ 4000 गाउँ विकास समिति छ। प्रत्येक दिन एउटा गाविसमा एउटा छुवाछुत घटना छ, त्यहाँ दसौँ सयौँ पनि हुन सक्छन्, तर एउटा घटना प्रत्येक दिन एउटा गाविसमा 4000वटा चाहिँ घटना त एक दिनमा घट्छ। कुनै न कुनै कारणले जातीय छुवाछुत, चाहे डेरा भाडाको कारणले, चाहे स्कुलमा चाहिँ भेदभावको कारणले होस्, चाहे चाहिँ खानेपानीको कारणले होस्, कुनै कारणले पनि एउटा घटना त पक्कै घट्छ। हामीले यो चाहिँ यो ऱ्यान्डमली कुरा गरिरहेको छौँ है। 4000 घटना जातीय छुवाछुतको एक दिनमा घट्छ भने महिनामा कति घट्छ होला, एक वर्षमा कति घट्छ होला, अहिले हजारौँ वर्ष भयो कति घट्यो होला ल भन्नुहोस् तपाईँ, घटना कति घट्यो होला, कति घटनाहरू त विलय भएर गयो त्यो बाहिर आउन नसकेर।
यो सबैको जिम्मा अथवा यो सबैको दोषी को हो?
एउटा त जुन हामीले कुनै जातिलाई, ब्राह्मणवादीलाई अथवा चाहिँ बाहुनहरूलाई, बाहुन छेत्रीलाई, ठकुरीहरूलाई दोष दिनु खोजेको होइन। जुन सोच आयो, ब्राह्मणवाद सोच हो के, कुनै व्यक्ति कुनै जात विशेष होइन, सोच हो। त्यो सोचले जुन शासन सत्ता चाहिँ आफ्नो शासन सत्ता टिकाइरहनलाई जुन सोच बनायो, जुन चाहिँ वेदहरू पुराणहरूको निर्माण गर्यो, यसले गर्दाखेरि यो यसले चाहिँ शासन सत्ता टिकाइरहने जुन सोच छ त्यो सोचले गर्दाखेरि यो चाहिँ अहिले पनि अगाडि बढ्न सकेका छैन। जुन नयाँ परिवर्तनको कुरा हामीले आभास लिन सकेका छैनौँ, जस्तै परिवर्तनका चाहिँ जुन दलित समुदायले परिवर्तनको जुन एउटा महसुस गर्न पर्ने हो त्यो महसुस गरेका छैनन्। त्यस कारणले त्यो चाहिँ अहिले पनि त्यो राजनीतिक दलहरूमा त्यो खालको इच्छा शक्ति, मैले अघि नै भने इच्छा शक्ति अझै आएको छैन।
हस्, महत्त्वपूर्ण समयका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई धन्यवाद। मैले अलिकति जुन अब यो जुन हामी घटनाको कुरामा मात्रै आक्रोशित तरिकाले अगाडि गयौँ होइन, मलाई अलिकति केही कुरा भन्न चाहिँ बाँकी छ भने, जस्तै जुन अहिले संवैधानिक आयोग दलित आयोगको दलितको कुराहरू, जस्तै धारा 24मा चाहिँ दलितको हकको कुरा छ, धारा 255 राष्ट्रिय दलित आयोगको गठन छ, यी कुराहरूमा चाहिँ अहिले पनि जुन धाराहरूमा विभिन्न खालका चाहिँ जस्तै अब एउटा जे जति चाहिँ संविधानमा आएका छन् यी कुरालाई अझै अपुरो छ।
हजुर,
दलित सांसदज्यूहरूले यसलाई आत्मसात गरेर अझै अहिले संसदमा चाहिँ संशोधन प्रस्ताव आएको छ, सीमाङ्कन कुरा आएको छ, मधेसको कुरा आएको छ, अङ्ग्रेजी नागरिकताको कुरा आएको छ, भाषाका कुरा आएको छ, राष्ट्रिय सभाका कुरा आएका छन्। यसमा दलितको सवाल खै त? जुन पछाडि परेको वर्गको लागि के संशोधनमा के ल्याउने भयो? अहिले त्यो संसदमा के कुरा आएको छैन, सीमाङ्कन कुरा मात्रै छ।
छैन
त्यसले गर्दाखेरि म दलित सांसदज्यूहरूलाई के अनुरोध गर्छु भने उहाँहरूले जुन संशोधन प्रस्तावमा हाम्रो दलितहरूको हक अधिकारलाई सुनिश्चित गर्ने हरेक कुरालाई संविधानमा लेखेको छ, तर कानुन बनाएर कार्यान्वयन गर्ने भन्ने छ।
बनाएर भन्ने
अब त्यो कानुन बनाएर मात्रै भयो, कानुन बनाउँदाखेरि पनि त्यो इच्छा शक्ति हुनु पर्यो।
होइन।
त्यसले गर्दा त्यो कानुन संशोधन गर्दा उहाँहरूको चाहिँ एकदमै राजनीतिकमा आफ्नो आफ्नो राजनीतिक दलमा चाहिँ उहाँको चाहिँ लबी हुनु पर्यो, जबरजस्त चाहिँ आँट अगाडि बढ्नु पर्यो भन्ने मेरो भनाइ हो।
हस्, यहाँको विचार र समयका निम्ति धन्यवाद यार।
धन्यवाद। यो एउटा बोलेर आफ्ना कुरा राख्ने, मैले धेरै कुराहरू आक्रोशितका चाहिँ विचारहरू गरेँ, किनभने पीडा जसले भोग्छ उसले नै आक्रोशितको विचारहरू गर्ने हो। त्यसले गर्दाखेरि समग्र समाज परिवर्तन गर्नलाई अझै हामी गणतन्त्रमा पुगेका छैनौँ र अझै गणतन्त्र हासिल गर्न, लोकतन्त्र हासिल गर्नलाई अझै हामी लाग्नुपर्छ। आन्दोलन रोकिएको छैन, अब संविधान बनेको छ, यसलाई कार्यान्वयन पक्षमा राष्ट्र बचाउन सबै लाग्नुपर्छ। नेपालमा चाहिँ 4036 वर्णको फुलबारी भन्छ, म त 4036 वर्णको फुलबारी होइन, यो नेपाल भनेको सिस्नै सिस्नो घारी हो। सिस्नोले यता गर्दा पनि पोल्छ, यता गर्दा पनि पोल्छ। हामी आर्थिक रूपले पनि पोलेको छ, हामीलाई सामाजिक रूपले पनि पोलेको छ, राजनीतिक रूपले पनि पोलेको छ। कुनै राज्यको हरेक निकायमा पनि दलितको कुनै पहुँच छैन। हामीलाई हरेक ठाउँले सिस्नोले पोलेको जस्तो पोल्छ। त्यसले गर्दा चार जातको 36 वर्णको फुलबारी बनाउनलाई राजनीतिक दलहरूले इच्छा शक्ति देखाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहना हो। धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले दलित गैर सरकारी संस्था महासङ्घका केन्द्रीय महासचिव जेबी विश्वकर्मासँग कुराकानी गर्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.